एम्बेसी सेम्बेसीमा आगो लाएर लगाइदिन्छौँ।
जसरी पनि भिसा दिनुपर्छ र उहाँलाई खेल खेलाइनुपर्छ,
यो 2-4 दिन सहकारी पीडितले पनि सन्दीपको लागि दिउँ, त्यो भनेको देशको नाम हो।
हामीलाई एमसिसी चाहिन्न, एम्बेसडर चाहिन्न, एम्बेसी पनि चाहिन्न।
अन्त आयोजना गराउनु पर्यो, अर्को देशले गर्न पर्यो, होइन भने सन्दीपले खेल्न पाउनुपर्छ।
त्यो गगन थापा आर्जु देवाहरू यो विषयमा उक्लिनु पर्दैन।
जसले सन्दीपको नाम लिएन त्यसलाई चाहिँ श्रद्धाञ्जली लिने।
पनि एउटा देशको होनार खेलाडीले त्यहाँ खेल्न नपाउँदा साह्रै दुखित छौँ हामी।
सन्दीपलाई फसाउने बेलामा सन्दीपलाई बलात्कारी बनाउने पनि अमेरिका।
हामी कोहीसँग डराउनौँ, कोहीसँग झुक्दैनौँ।
कुटनीति गर्नेहरूलाई हामीले रोकेको छ र उनीहरू किन गर्दैनन् त? हाम्रो पसिनाले चलेका होइनन् तिनीहरू। 2 वर्ष अगाडिदेखि जनता सडकमा छ।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
कलाकारलाई पनि भेटाएका छौँ, देशको राष्ट्रिय गहनाको रूपमा खेलाडीलाई पनि लिइन्छ, कलाकारलाई पनि लिइन्छ। के भन्नुहुन्छ यो दिनमा आज जुन सन्दीप लामिछानेले भिजा नपाएको खण्डमा,
यो विशेष गरी कुनै पार्टीको पनि यो र्याली होइन, कुनै केही छैन होइन, विशुद्ध यो एउटा क्रिकेटप्रतिको मोह भएका व्यक्तित्वहरू चारैतिरबाट आफ्नो देशको भविष्यको लागि खेलाडीले आफ्नो खेल खेलिरहेको र राष्ट्रलाई चिनाइरहेको बेलामा T20 विश्वकप हुँदाखेरि पनि एउटा देशको होनार खेलाडीले त्यहाँ खेल्न नपाउँदा साह्रै दुखित छौँ हामी। र उहाँले भिसा पाउनुपर्छ र उहाँलाई नेपाल सरकारको पहलमा पनि यो उहाँको भिसा दिलाएर उहाँलाई गेममा ल्याउनुपर्छ, खेलाइनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
जस्तो उहाँको मुद्दा पनि लामो समयसम्म चाहिँ
होइन, त्यो मुद्दासँग त आफ्नो कुरा छ, अदालतले फैसला गरिसकेपछि मुद्दा आफ्नो आफ्नो ठाउँमा छ, पछि अर्को समस्या आयो त्यो त अब यता चारैतिरबाट घेरा हालिन्छ नि त मान्छेलाई।
एकपछि अर्को समस्या आइहाल्यो।
तर विशुद्ध यति बेला अरू मुद्दाको कुरा पाटो फरक छ, तर यो खेल हो। खेल भइरहेको बेलामा एउटा सन्दीपलाई अदालतबाट पनि फैसला भइसकेको बेलामा जसरी पनि भिसा दिनुपर्छ र उहाँलाई खेल खेलाइनुपर्छ। विशेष आह्वान नै यही हो। अरू यो यसमा सबैले बोल्नुपर्छ, किनभने यो देशको हित चाहने व्यक्तित्व र खेलप्रतिको माया भएका व्यक्तित्व सबैले यो बोल्नुपर्छ। र यदि सन्दीप लामिछाने क्रिकेटमा चाहिन्छ, यदि सन्दीप लामिछानेलाई नै क्रिकेटमा वञ्चित गरिन्छ भने यो अमेरिकाले आफ्नै ठाउँमा आयोजना गरिराखेको बेलामा त्यो खेल कि अन्त आयोजना गराउनु पर्यो, अर्को देशले गर्नु पर्यो, होइन भने सन्दीपले खेल्न पाउनुपर्छ। यति बेला अब सबैजनाको आह्वान यही हो र मेरो भनाइ पनि यही हो। हस्,
अलिकति उहाँलाई सम्झिएर तपाईँ एउटा कलाकारको हिसाबमा पनि एउटा केही माध्यमबाट उहाँलाई तपाईँले सन्देश दिन सक्नुहुन्छ?
सन्दीप लामिछानेलाई एकदम नआतिन म भन्न चाहन्छु, किनभने यो खेल तपाईँको भन्दा पनि हामी सबैको आवश्यकताको कुरा हो। सन्दीप लामिछाने त एउटा खेलाडी हुनुहुन्छ होइन, उहाँलाई वञ्चित गराएर त केही हुँदैन, तर देशलाई घाटा हुन्छ। सन्दीपलाई वञ्चित गराउनु नै देशलाई घाटा हुनु हो। सन्दीपजीलाई नआतिनुहोस्, तपाईँको समर्थनमा यत्रो पुरै देश 3 करोड जनता साथमा छ, आतिन हुँदैन। पक्कै पनि तपाईँको इच्छालाई पुरा गराउनको लागि समर्थकहरू लागिराख्नु भएको छ, सरकारले पनि यसमा ध्यान देला भन्ने लाग्छ मलाई। एकदम धन्यवाद।
जस्तो एउटा कलाकार सडकमा आउनु भएको छ, अरू कलाकारहरू पनि यस विषयमा।
आउनुपर्छ सबैले, यस्तो सडकमा आउने बित्तिकै मात्रै समर्थन गरेको मानिँदैन। जो कि कोही सडकमा आउनु पर्यो, कसैले फेसबुकका माध्यमबाट, सञ्चार माध्यमबाट, ठाउँ ठाउँबाट समर्थन गर्नुपर्छ सन्दीप लामिछानेको पक्षमा र सिङ्गो क्रिकेटको पक्षमा भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हामी वीर गोर्खालीलाई, नेपालीलाई एउटा अदालतले भनौँ न निर्दोष हो भन्दा भन्दै पनि होइन, जुन तरिकाले आज भिजा नदिएर हामीमाथि अन्याय गरेको छ, अत्याचार गरेको छ, यसको हामी घोर निन्दा गर्न चाहन्छौँ। यदि अमेरिकाले हाम्रो सन्दीप भाइलाई भिजा दिन्न, यदि अमेरिकाले हामीलाई हेप्छ, हाम्रो माग सुन्दैन भने हामीलाई एमसिसी चाहिन्न, एम्बेसडर चाहिन्न, एम्बेसी पनि चाहिन्न, हो कि होइन? हो, हामी अमेरिका जुन हाम्रो खेलमा, हाम्रो शिक्षामा प्रहार गरेको छ, अब हामी अमेरिकामाथि प्रहार गर्छौँ। हामी त पृथ्वी स्वर्ग बनाउन हिँडेको, अमेरिकालाई पनि स्वर्ग बनाउन हिँडेको। तिनीहरूले बाहिर मङ्गल खोज्दा हामीले आत्माभित्र, मान्छेभित्र यही पृथ्वी त मङ्गल खोजेको मान्छे हो। हामी नै सगरमाथाको देशको मान्छे हो, शिवको नाति हो, बुद्धको छोरो हो, याद रहोस्। हामी कोहीसँग डराउनौँ, कोहीसँग झुक्दैनौँ। एम्बेसी सेम्बेसीमा आगो लाएर लगाइदिन्छौँ। ओके, हाम्रो नेताहरूले आज प्रचण्डले आज काङ्ग्रेसले एमाले सबैले होइन आज कैलाश सिरोहीको लागि बोल्दाखेरि सन्दीप लामिछानेको लागि बोल्न सकेन। जो जसले सन्दीपको लागि नबोलेर देशमा भ्रष्ट, देशमा ब्ल्याकमेल गर्ने एउटा भनौँ न कुख्यात एउटा कैलाश सिरोहीको लागि न्याय माग्दै गर्दाखेरि सन्दीप लामिछानेको लागि न्याय नमाग्ने यी मन्त्री, यी संसद, यी पार्टी सबैलाई हार्दिक श्रद्धाञ्जली भनेको र भन्छु पनि। जसले कैलाश सिरोहीको लागि न्याय माग्यो, लड्यो, जसले सन्दीपको नाम लिएन त्यसलाई चाहिँ श्रद्धाञ्जली नै अझै पनि।
डर डर हो, 100% डर हो।
भिजा दिएन।
अब ऊ डराएर र नेपालसँग हार्नु पर्यो भने लजाएर नदिएको हो होइन। अब त यो खेल त उसको निजी खेल थिएन नि त। अनि हाम्रो अमेरिकाको बराबर मान्यता प्राप्त राष्ट्रहरूका मान्यता प्राप्त कुर्सीहरू एउटा खेलाडीलाई अन्तर्राष्ट्रिय गेममा जसले जुन खेलमा अमेरिकाले आफ्नो निजी स्वार्थ र निजी नियम बनाएर लाद्नै पाउँदैन भने ती नियमहरूको विरुद्धमा गएर, त्यो अमेरिकाको हैकमवादको विरुद्धमा गएर हाम्रा प्रधानमन्त्री, हाम्रा गृहमन्त्री, हाम्रा परराष्ट्र मन्त्री, हाम्रा खेलकुद मन्त्री, क्यानका पदाधिकारीहरू किन बोल्न सक्दैनन् भन्दा सबै यो गणतन्त्रको परिणाम, बहुदलको परिणाम। गणतन्त्र र बहुदलले देशलाई जीर्ण बनाउँदै लगेर अन्तर्राष्ट्रिय शक्तिसँग झुकाउँदै लगेर अन्तिम बनाउँदै गरेको नेपालको अवस्था हो यो, जुन परिणाम अहिले हामीले भोगिरहेका छौँ होइन।
खेलमा पनि तारा बरालले राजनीति नै गर्नुपर्ने भनेर भन्छन् मान्छे। गणतन्त्र, लोकतन्त्र, राजतन्त्र के के भन्नुहुन्छ, त्यस्तो भन्ने मान्छे छँदैछ।
तारा बरालले गरे या कसले गर्न बाध्य बनायो, कसले राजनीति गरिरहेछ? सन्दीप लामिछानेलाई चाहिँ स्वतःस्फूर्त तरिकाले जान छोडिदिएको भएदेखि तारा बराल सडकमा आउनु पर्थ्यो, यो सारा जनता आउनु पर्थ्यो।
तपाईँको बुझाइमा के कारणले सन्दीप लामिछानेलाई भिजा दिएन होला जस्तो लाग्छ?
अमेरिका डरायो, सन्दीपसँग नेपालको टिमसँग हार्नुपर्छ भनेर अमेरिका डरायो, त्यति हो। र हिजो सन्दीपलाई फसाउने बेलामा सन्दीपलाई बलात्कारी बनाउने पनि अमेरिका, सिधा भन्न पाइयो अब है। र अहिलेसम्म पहल नगर्ने 100% अब त पहिलेदेखि कति ठुलो नियोजित चाल रहेछ भन्ने कुरा, त्यो युवतीको बलात्कारी भनेको अमेरिका सबैले खुलेर भने हुन्छ।
हिजो फसाउने पनि अमेरिका नै हो।
हिजो एउटा पात्र प्रयोग गर्यो, नेपालको अदालत किन्न सकेन, अनि अहिले आफ्नै शक्ति देखाएर चिनायो के हिजोदेखिको म त्यहीँ पछाडिको शक्ति भनेर अमेरिकाले चिनाइदियो। तर उसले चाह्यो भने विश्वका एउटा राम्रा शक्ति बोकेका व्यक्तिहरूलाई कसरी कस्ता कस्ता फन्डा बनाएर अमेरिकाले फसाउँदो रहेछ भन्ने कुरा ओसामा बिन लादेनदेखि लिएर अर्को गदाफीदेखि लिएरका काण्डहरू हेर्दै जाँदा जब एउटा सानो नेपालको 21 वर्ष एउटा बच्चालाई पनि बलात्कारी बनाएर कुन हदसम्म नराम्रो उपाय अपनाएर अमेरिकाले मान्छे फसाउँदो रहेछ भन्ने एउटा प्रमाण पनि हो क्या यो विश्वमा।
अब यो कूटनीतिक माध्यमबाट हल गर्नुपर्ने समस्या यस्तो सडकमा आएर हल गर्दैमा हल हुन्छ त?
हेर्नुहोस्,
तपाईँहरू जस्तो उत्तेजनाको राजनीति भएन यो।
कूटनीति गर्नेहरूलाई हामीले रोकेको छ र उनीहरू किन गर्दैनन् त? हाम्रो पसिनाले चलेका होइनन् तिनीहरू। उनीहरू आफ्नो निजी घर जस्तो परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय निजी घर जस्तो गरेर आनन्दले बसेका छन्। देशको चिन्ता छैन तिनीलाई, पार्टीको चिन्ता छ। संसदभित्र हेर्नुहोस् लडाइँको हङ्गामा छ। त्यही आज सहकारी, आज मात्रै पोल्या होइन नि त सहकारी, 2 वर्ष अगाडिदेखि जनता सडकमा छ भने यो 2-4 दिन सहकारी पीडितले पनि सन्दीपको लागि दिउँ, त्यो भनेको देशको नाम हो। र ती भित्रका सडक सदनभित्रका गगन थापा लगायतकाले पनि देशले वर्ल्ड कपमा भाग लिन पाउनु भनेको 200 देशमा 20 देश छानिएको भित्र पर्नु कति ठुलो उपलब्धि थियो। तर हाम्रो योगदान छैन भन्ने त देखाए यिनीहरूले होइन। र पनि त यत्रो योगदान देशले त्यत्रो मौका पाएको बेलामा चाहिँ हामीले एउटा यो पार्लाौँ है भनेर त्यो गगन थापा आर्जु देवाहरू यो विषयमा उफ्रिनु पर्दैन भनेको उनीहरू नेपाललाई र सन्दीप लामिछानेको काण्डलाई छाया पारेर अर्को ठुलो काण्ड देखाएर चाहिँ यहाँ नेपाललाई छाया पार्न खोज्दैछन् भनेको यिनीहरू म्याच फिक्सर हुन्। एमाले, काङ्ग्रेस, माओवादी नेताहरू सबै नेपाललाई जिताउन, नेपालको अस्तित्व राख्न, विश्व बजारमै भनौँ या केमा भनौँ, अब विश्व प्रतिस्पर्धामा नेपाललाई पुर्याउन यिनीहरू चाहँदैनन्। यिनीहरू अमेरिकाका एजेन्ट हुन्, नेपाल ध्वस्त गर्ने एजेन्ट हुन् यिनीहरू।
तपाईँहरूले अमेरिकालाई गाली गर्दै गर्दा नेपालमा खेलकुद मन्त्रालय छ, सरकार छ, परराष्ट्र मन्त्रालय छ, क्यान छ, त्यसको काहीँ कमी कमजोरी अथवा उनीहरूले पुर्याइदिनु पर्ने डकुमेन्टहरू पुर्याइदिए जस्तो तपाईँलाई लाग्छ उहाँहरू?
यिनीहरूको त 100% गल्ती छ। किन भन्दा हिजो क्यानले किन निलमन किन माग्नु परेको थियो?
अनि तपाईँहरू सरकारलाई खबरदारी गर्ने कि विदेशी कूटनीतिक नियोगलाई खबरदारी गर्न जाने?
विदेशी कूटनीति नियोगलाई पनि गर्ने, यो सरकारले पनि खबरदारी बुझ्नुपर्छ। हामी अमेरिकी राजदूतावासमा आक्रमणै गर्न गयौँ भने पनि नेपाललाई पनि आक्रमण गरेको हामीले, ती के हेरेर बसेका छन् त? कतिसम्म जान सक्छौँ?
तपाईँहरू आक्रमणै गर्ने मानसिकतामा हुनुहुन्छ अमेरिकी दूतावासमा?
नेपाल सरकारले गर्नु पर्दैन यो अवस्थामा। यति दुःख लाग्छ हेर्नुहोस् महेशजी, अमेरिकामा कति नेपाली छन्, सब मागी खान। आज नेपालीले अमेरिकाको विरुद्धमा बोल्दै भने हाम्रो पोस्ट हामीले मागी खाने ठाउँ खुस्किन्छ किनेर उनीहरू पीडाले यस्तो ग्रस्त भएको छन् कि आफ्नो जन्मेको हुर्केको मातृभूमिलाई लात मारेर यति लालायित छन् अनि नेपाल कसले बचाइदिन्छ विचार गर्नुहोस् त। तिनीहरूले त्यहीँभित्रबाट पनि यो देश अमेरिकाको निजी होइन, हामी खेलै खेल्न दिँदैनौँ भनेर अमेरिकामा एउटा आवाज दिनु भने
अमेरिका जस्तो देशले कसैले प्रोभोक गर्यो भन्दैमा प्रोभोक हुन्छ र कसैले कुरा लगायो अथवा कसैले चाहिँ यसलाई भिजा दिए यसलाई भिजा नदिए भन्दैमा अमेरिका जस्तो देशले चाहिँ सुन्ने हुन्छ र यस्तो अलिकति पत्यार लाग्दो कुरा भयो नि त।
अरू भनेको होइन है, यो विषयमा अमेरिका आफै डराएर नदिएको, तर त्यसका लागि अरू पात्र खडा गरेको उसले आफू पछाडि छाया बसेर पछाडिको शक्ति बसेर अगाडि अरूलाई देखायो। र सन्दीपको मुद्दा सुनाइ हुने बित्तिकै को को थियो नेपालमा परिचालित पात्र, को को थिए र मुख्य शक्ति को थियो भनेर देखाइदिइसके अब होइन। आफै चिनाउँदै आयो चोरको खुट्टो तान भन्दाखेरि माइतीघर मण्डलामा पनि चिनिन आए नेपालभित्रका पात्रहरू। अनि तिनीहरूलाई ब्याकफोर्स दिने नेपालभित्रका नेता गगन थापा, आर्जु राणा लगायतका, पारस खड्काहरू लगायतका माथि गुपचुप जसरी बसेका छन् अहिले अर्को फन्दा झिकेर उनीहरू पनि चिनिन आए र उनीहरूलाई पनि परिचालन गर्ने अमेरिकी शक्ति नै चिनिन आयो भनेपछि
अब के गर्नुहुन्छ त? भिजा दिएन भने के गर्नुहुन्छ तपाईँहरू?
अमेरिकालाई हामीले हजारौँ वर्षको दुष्ट राष्ट्र, शत्रु राष्ट्र भनेर इङ्गित गर्नुपर्छ। ब्राजिलियनहरूले जसरी अहिलेसम्म नेपालीहरूलाई त्यहाँ टेक्न दिँदैनन् नि, त्यही तरिका नेपालीले पनि अपनाउन सक्छन् होला अब मलाई जस्तो लागेको छ कि। किनभने अहिलेसम्म नेपालीहरूले नबुझेको कुरा बुझ्नमा आयो कि यो हाम्रो नेपाल जस्तो देशले वर्ल्ड कपमा भाग लिन पाउनु भनेको साह्रै ठुलो सुवर्ण अवसर गुमाउनु भनेको हामी अब अमेरिकासँग झुक्नु पर्दैन। हामीलाई अमेरिकाको भूमि आवश्यकतै छैन। ढिँडो पिठो खाएर पनि हामी यहाँ बाँचेका थियौँ अमेरिका नगइन्जेल भने नेपालीहरू पनि अमेरिकालाई नेपाल भूमि आवश्यकता छ।
यदि भिजा दिएन भने तपाईँहरू हजारौँ वर्ष अमेरिकालाई शत्रु राष्ट्र घोषणा गर्नुहुन्छ।
हेर्नुहोस् है, शत्रु राष्ट्र त घोषणा गरियो अहिले, हेर्नुहोस् है
चल्छ विश्वमा, चल्छ अमेरिकालाई शत्रु राष्ट्र घोषणा गरेर।
कसरी चल्दैन। जाबो सानो उत्तर कोरियाले थर्काइरहेछ, भुटानलाई चु गर्न सक्दैन अमेरिकाले, तर त्यसका लागि हामीले राजतन्त्र ल्याउनुपर्छ नेपालमा। ढोग्न आउँछ अमेरिका। हामीलाई नेपालको भूमिको आवश्यकता छैन। हेर्नुहोस्, अमेरिकालाई नेपालको भूमिको 100% आवश्यकता चाइना हान्नको लागि, चाइनाको व्यापार नष्ट गर्नको लागि, चाइनासँग प्रतिस्पर्धा गर्नको लागि नेपालै भूमि नभई उसलाई चल्दै चल्दैन। अहिले हामीलाई यो एमसिसीदेखि लिएर सबै कुराले गुलाम बनाउँदै लगेर कति ठुलो पकडमा जमाएछ भन्ने कुरा अहिले प्रचण्डको नातिनी अमेरिकामा राखेर प्रचण्डले वर्ल्ड कप क्रिकेटको एउटा उपाधिलाई नातिनीको घरसँग साटेका छन्, सट्टापट्टा गरेका छन्। प्रचण्डको नातिनी महत्त्वपूर्ण कि यहाँ आज हाम्रो सन्दीप महत्त्वपूर्ण, त्यो विचार गर्नुहोस् त। प्रचण्ड बोलेको खोइ भन्दा नातिनीको घर भत्किन्छ अरे, अमेरिकामा निःशुल्क घर पारेछ। अनि नेपालमा गरेको भ्रष्टाचार जति लगेर अमेरिका थुपारेको छ आजकल प्रधानमन्त्रीले। बेलादेखि मैले भनेको थिएँ भरतपुरको क्रिकेट रङ्गशाला अहिले पनि बजेट छुट्याएर भन्ने सुनेको छु।
तारा बरालले क्रिकेटको माया गर्न त्यति धेरै सुहाउँदैन भन्नेहरू पनि छँदैछन्।
अलिकति पढ्नुहोस्, म जवाफ दिँदैछु।
तपाईँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको विरोध गर्ने तपाईँ हो एक सुरुमा भनेर भन्ने छ।
ए वर्ल्ड कपमा पुगेको
सन्दीप पनि बोकेर हिँड्नुहुन्छ, अब गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला पनि विरोध गर्ने, यो द्वैत चरित्र भएन?
म प्रचण्डका बाउ छोरी जस्तो खेलाडीलाई जेल हालेर रङ्गशाला गाउँ गाउँमा बनाउँदै हिँड्दिनँ के म। त्यो रङ्गशाला बिना पुगेको होइन नेपाल वर्ल्ड कपमा, त्यो रङ्गशालाले पुर्याएको हो। आज त्यो युनिभर्सिटी मास्नका लागि उनीहरूले अमेरिकाको डिजाइन अनुसार र अरू शक्ति राष्ट्र केही अरू देशहरू पनि छन्, अहिले खुलेर प्रमाण बनाएको छैनन् होइन। तर नेपालको कृषि युनिभर्सिटी मास्ने मुख्य डिजाइन भनेको भारतको, अनि सन्दीपलाई फसाउने डिजाइन भनेको अमेरिकाको। यी डिजाइनहरू शक्ति राष्ट्रसँग मिल्दै मिल्दै प्रचण्डका बाउ छोरीले गरेको करतुत आज त खुल्न आयो नि। आज त्यो भरतपुरको रङ्गशाला बनाएछन् भने, युनिभर्सिटी मासेर बनाएछन् भने आज त सुन्नुहोस्,
बजेट छुट्याइसक्यो सरकारले बनाउनलाई, राष्ट्रिय गौरवको आयोजनामा राखेर अब तपाईँ फेरि जाने विरोध गर्न?
आज त बाबु प्रधानमन्त्री र छोरी मेयर भएका बेलामा मन परी गर्लान्, रवि लामिछानेलाई पनि च्यालेन्ज र रासोपा पनि यही काण्डले सिद्धिन्छ अन्त्यमा गएर। हेर्नुहोस्, युनिभर्सिटी मासेर रङ्गशाला बनाएछन् त्यहाँ भने यिनीहरूको रवि लामिछानेको अनि रेणु दाहालको प्रचण्डको लगायतकै आफ्नो निजी सम्पत्तिबाट 10 वर्ष पछाडि भए पनि राजतन्त्र ल्याएपछि हामी त्यो सम्पत्तिको अदाय गरेर रङ्गशाला भत्काइदिनेछौँ, डोजरै चलाइदिनेछौँ। यो लडाइँ भनेको लडाइँ भयो ल, खुलेआम लडाइँ।
सन्दीपलाई पनि तपाईँहरू राजतन्त्र ल्याउने आन्दोलनमा फसाउनु भयो भनेर भन्ने छ मान्छे, ब्ल्याकमेल गर्दै हुनुहुन्छ भन्ने छ।
आज रवि लामिछाने, रेणु दाहाल, प्रचण्डका लागि युनिभर्सिटी नमासिकन फरक जमिनमा रङ्गशाला बन्दैन भन्ने के छ भन्नुहोस् त? अहिले पनि किन त्यो गरिरहेका छन् भन्दाखेरि यता खेलको प्रेम गरे जस्तो गरेर रङ्गशाला थुपार्ने, राष्ट्रिय बजेट पनि सिध्याउने, युनिभर्सिटी पनि सिध्याउने, खेलाडी पनि सिध्याउने, अनि अमेरिकासँग म्याच फिक्सिङ गरेर नेपाललाई हराउने पनि रङ्गशाला देखाएर हामी जिताउँदैछौँ है भने जस्तो पनि गर्ने। यिनीहरूको नाटक हामी बुझ्दैनौँ।
त्यसो भए यहाँ ठुलो षड्यन्त्र छ त्यसो भए।
षड्यन्त्र मजाले छ यहाँ, युनिभर्सिटी मास्ने, सन्दीप फसाउने सबै एउटा गिरोह नै सञ्जालै खडा भएको छ। त्यहाँ मैले अहिले रासोपालाई पनि भने, त्यहाँको स्थानीय संसद अहिले रवि लामिछाने हुनुहुन्छ, त्यो रङ्गशाला त्यहीँभित्र बन्ने, त्यो युनिभर्सिटी को जमिन यही तरिकाले मासिने हो भने रासोपाको राजनीति पनि यसैबाट सिद्धिन्छ, मैले भनिदिएको छु।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
राइट सञ्चार, देशको मुहार।